ल आज पनि भेटियो है, आज पनि भेटियो। ल
गोविन्द राई भन्नु होइन।
हजुर, गोविन्द बहादुर राई। हामी ललितपुर टिका भैरवमा छौँ। टिका भैरव बजार बस्ती अगाडिको यो कान्ति लाेकपथ हुँदै अगाडि नगइकन हामी यता दाहिनेतर्फ हामी उकालो गाउँ बस्तीतर्फ हामी लागौँ। यो उकालो सिँढी भएर यात्रा गर्दै जाँदाखेरि हामी चाहिँ कोट गाउँ पुग्न सकिन्छ। कोट डाँडा पनि भन्न सकिन्छ, कोट गाउँ पनि भन्न सकिन्छ। हामी यसरी सर्टकटबाट जाउँ, हाइकिङ जस्तो गरेर। हामी अब यता कान्ति लाेकपथ हुँदै कोट गाउँ पनि पुग्न सकिन्छ भने हामी चाहिँ यसरी पैदल यात्रा गरिरहेको छौँ। हामी यसरी यो सिँढी भएर फुटपाथ पैदल यात्रा गर्दै हामी कोट गाउँतर्फ अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। हामी अगाडि बढ्दै यहाँको दृश्य अवलोकन गरौँ भन्न चाहन्छु। तपाईँ हामी देख्न सक्छौँ कोट डाँडा जाँदै गर्दा निकै माथि आइसकेको अवस्था हो। म यसरी आइरहेको छु, गइरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यो कोट डाँडाको लप्से हो भन्न चाहन्छु। तपाईँ हामी देख्न सक्छौँ यो कोट डाँडाको एउटा लप्से गाउँ हो, टोल हो भन्न चाहन्छु। अब यो ठ्याक्कै हामी यहाँ पैदल भएर आयौँ भने यहाँ कच्ची सडक देख्न सकिन्छ। यसरी हामी यो कान्ति लाेकपथ हुँदै हामी फेरि देब्रेतर्फ मोड्यौँ भने यसरी यो कच्ची सडक हुँदै यो लप्सेसम्म आइपुगिन्छ। तपाईँ हामी देख्न सक्छौँ यसरी यो लप्से टोल कोट डाँडाको लप्से गाउँ बस्ती हो भन्न चाहन्छु। यस्तो छ यहाँको दृश्य अवलोकन गर्नुहोला। र म यसरी अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। म लप्से गाउँ बस्तीमा छु। हामी कोट डाँडातर्फ हामी लागिरहेको दृश्य हो। यहाँ आउनको लागि यसरी सवारी साधनबाट चाहिँ यो कच्ची ग्राभेल सडक हुँदै पनि आउन सकिन्छ। तर म चाहिँ कतै ग्राभेल सडक प्रयोग गरिरहेको छु, हिँडिरहेको छु भने कतै सर्टकट पैदल यात्रा भएर चाहिँ नै फुटपाथको बाटो पनि अपनाएर म अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी यो कोट डाँडाको लप्से ठाउँको अवलोकन यसरी गर्न सकिन्छ। हामी यसरी कोट डाँडातर्फ हामी लागौँ, अगाडि बढ्दै जाउँ, दृश्य अवलोकन गर्दै जाउँ भन्न चाहन्छु है मित्रवर्गहरू, दर्शकवृन्द साथीहरू। तपाईँ हामी देख्न सक्छौँ यसरी तपाईँ हामी यो आफ्नो भेहिकल गाडी सवारी साधनबाट यसरी जान सकिन्छ भने तपाईँ हामी यसरी पैदल यात्रा पनि गर्न सकिन्छ, पैदलबाट पनि हिँड्न सकिन्छ, यसरी सिँढी भएर जान सकिन्छ। यसरी सर्टकट हो, यो सिँढी भएर सर्टकट जान सकिन्छ भने छोटो दूरी भएर। अब यसरी यो अलि लामो दूरी पर्छ यो सडक बाटो हिँडियो भने यसरी यो सडक भएर कच्ची सडक हुँदै पनि अगाडि बढ्न सकिन्छ, पैदल यात्रा गरेर पनि अगाडि बढ्न सकिन्छ। जसरी जाँदा आफ्नो खुसीले हुन्छ। तपाईँहरूलाई मैले दुइटै सडक बाटो र अनि कच्ची सडक पैदल यात्रा कसरी गर्न सकिन्छ भनेर दुवै वेहरू तपाईँहरूलाई मैले देखाउँदैछु। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी हामी कोट डाँडातर्फ लागिरहेको छौँ, अगाडि बढिरहेको छौँ। यहाँको गाउँ बस्ती बजार बस्तीहरू अवलोकन गर्दै हामी अगाडि बढिरहेको छौँ भन्न चाहन्छु। यसरी अगाडि जाँदै गर्दा यता देब्रे हामी मोड्यौँ भने एउटा यहाँ गाउँ बस्ती बाक्लै गाउँ बस्ती देख्न सकिने रहेछ। म यता तपाईँलाई अगाडि यो चोकमा गएर म देखाउन चाहन्छु। तपाईँ हामी देख्न सक्छौँ यहाँ झुप्रुक्कै घर बस्तीहरू देख्न सकिन्छ। यहाँ एउटा स्तूपा पनि रहेछ, तपाईँ हामी देख्न सक्छौँ। अगाडिको यहाँ गाउँ बस्ती र यहाँको स्तूपा देख्न सक्छ। हामी यो लप्से कोट डाँडाबाट भनिने रहेछ यो ठाउँलाई। लप्से कोट डाँडा हो यो बाबुहरू होइन? लप्से कोट डाँडा तपाईँ पनि देख्न सक्छ। नानीहरू आज के छुट्टी हो? के पढाइ छैन?
छैन। महिनाको छुट्टी।
ए ल, छुट्टीमा खेल्नु पनि पर्छ, पढ्नु पनि पर्छ है।
हामी पनि बर्गर बनाउन।
ल पढ्नुपर्छ, पढ्नुपर्छ नि। छुट्टीमा खेल्ने मात्रै होइन, पढ्नु पनि पर्छ। ल हस्, ल अब हामी यसरी अगाडि बढ्छौँ।
अटोग्राफ दिन्न।
ल
अटोग्राफ अटोग्राफ।
लप्से गाउँ बस्ती हामी हेर्दै हामी अगाडि बढौँ भन्न चाहन्छु। हामी कोटडाँडा जाँदै गर्दा यहाँ लप्से गाउँ बस्ती घुम्दै अगाडि बढ्दै जाँदाखेरि यहाँ एकजना भतिजासँग पनि भेट्ने मौका मिल्यो। हेलो भतिज, आरामै हुनुहुन्छ?
आरामै छु सर।
हजुर, अनि के दाउरा चिर्नु भएछ?
हजुर, दाउरा चिर्दैछु सर।
ए गाउँघरमा अनि यहाँ बत्ती त होला नि, ग्यास पनि छ होइन?
कति छ सर? ग्यास छ, दाउरा पनि।
दाउरा पनि प्रयोग गर्नुहुन्छ।
हजुर,
अनि हजुर यो गाउँको नाउँ चाहिँ के लप्से होइन?
यसलाई लप्सी भन्छ हजुर।
लप्से भन्छ। अनि यो लप्से अब म त नौलो मान्छे, यो सिधै बाटो नछोडी जाने भने कहाँसम्म पुग्न सकिन्छ हजुर?
अब यहाँबाट माथि कोट डाँडा पुगिन्छ, कोट डाँडाबाट माथि जानुभयो भने तिनपानी, भट्टे डाँडा,
ए तिनपाने भट्टे डाँडासम्म पुग्न सकिन्छ।
हजुर, छपेली, बगुवा हुँदै उता उता
हजुर हजुर हजुर। अनि यो कोट डाँडाको एउटा पर्यटकीय स्थल अनि घुम्नै पर्ने ठाउँहरू प्रसिद्ध केही छ हजुर यहाँ?
रिसोर्टहरू छ हजुर।
रिसोर्टहरू छ।
हजुर, भ्याली भ्यू रिसोर्ट एउटा छ, एग्रो रिसोर्ट छ, दुईवटा रिसोर्ट छ हजुर।
हजुर हजुर। ए हजुर हजुर। अनि यहाँ यो गाउँमा प्राय कुन कुन थरको मानिसहरू बस्ने गर्नुहुन्छ?
प्राय हामी तामाङ नै बढी बेसी छ यसमा।
ए अन्य जातिहरू पनि होला नि?
अनि चैँसेहरू बाहुनहरू छन्, माथि माथि चाहिँ चैँसे बाहुनहरू छ होइन।
हजुर हजुर।
हामी यो बस्ती चाहिँ सबै तामाङ नै हो हजुर।
ए हजुर, यहाँ राई लिम्बूहरू छन् कि छैन हजुर?
राई लिम्बूहरू यो बस्तीहरू सबै हजुर।
यो पारिपट्टिको?
हजुर, पारी त्यो टावरहरू भएको छ सबै त्यो
ए त्यो त भुरुन्चुली हो नि।
उता बुरुन्चुली पर्छ हजुर।
हजुर हजुर, भुरुन्चुली, तल्लो भुरुन्चुली, माथिल्लो भुरुन्चुली होइन?
हजुर हजुर
ए त्यता राईहरू थुप्रै नयाँ बस्ती होला।
हजुर हजुर, सबै बङ्गुरहरू पाल्ने व्यवसायमा नै
हजुर हजुर। अनि मगरहरू पनि होला नि यहाँ यो कोट डाँडामा?
छैन हजुर, छैन।
छैन? ए हजुर हजुर
राई लिम्बूहरू उहाँहरू छ हो, यो पनि नयाँ बस्तीहरू, हामी चाहिँ पुरानै पुर्खौली भनौँ।
हजुर हजुर हजुर। ए अनि हजुर के आज घरैमा हुनुहुँदो रहेछ, तपाईँको केही व्यवसाय केही जागिर छ कि हजुर?
हजुर, छैन हजुर, त्यस्तै हो गाउँघरमा यस्तै हो हजुर।
हजुर हजुर हजुर।
हजुर हजुर हस् हजुर
ल हस् हजुर हस्। ल जानकारी दिनुभयो, सम्झना रहोस्, नबिर्सिनु होला।
हस्
अब तपाईँलाई धेरै धेरै धन्यवाद अब यहाँ ठाउँको जानकारी दिनुभएकोमा।
हजुर हजुर।
हस् हुन्छ हजुर, हस् नमस्कार है त, हस् बाई बाई। म अब यसरी यहाँ बुझ्दै सोध्दै खोज्दै अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यहाँ यो कोटडाँडा लप्से गाउँ बस्ती, तर पारिपट्टि चाहिँ तपाईँ हामी देख्न सक्छौँ भुरुन्चुली। हामी यता यो डाँडा वल्लो डाँडामा छौँ। यो डाँडै डाँडाको गाउँ बस्ती सुन्दर बस्तीहरू रहेछ। तपाईँ हामी यसरी हेल्दी इन्भाइरोमेन्ट यस्तो डाँडा काँडामा पनि बसोबास गर्नुलाई राम्रो ठाउँ हो। अब यहाँ हावापानी राम्रो छ अरूभन्दा पनि। अब खेती किसानहरू गर्न सकिन्छ। यहाँ प्रायःसो मकै कोदोहरूको खेतीपाती गर्न सकिन्छ, फलफुलहरू लाउन सकिन्छ। अब यता पारिपट्टि नल्लु खोला लेले खोला रहेको छ भने अब यताबाट तिनपानेबाट बगेर आएको खोला देख्न सकिन्छ तलतिर मुनतिरबाट। भट्टे डाँडा भएर तिनपाने भएर बगेर आउने खोला देख्न सकिन्छ मुनतिरबाट। भने हामी यो डाँडै डाँडा हामी लागिरहेको छौँ। हामी माथि कोट डाँडाको मुख्य गाउँ बस्तीतर्फ हामी लागिरहेको छौँ। हामी यसरी अगाडि बढ्दै जाँदा यहाँबाट देख्ने दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ। तपाईँ हामी यसरी हेरौँ, अगाडि बढौँ, दृश्य अवलोकन गर्दै अगाडि बढौँ भन्न चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो सुन्दर दृश्यहरू देख्न सकिन्छ। यस्तो सुन्दर दृश्यहरूसँग लुकामारी खेल्दै मनोरम दृश्यहरूसँग चाहिँ आँखाको पवित्र मेट्दै हामी अगाडि बढिरहेको छौँ। तपाईँ हामी देख्न सक्छौँ यो लप्से कोट डाँडा सडक पनि स्तरोन्नति गरिरहेको दृश्य हामी देख्न सक्छौँ। यो अपग्रेडिङ गरिरहेको सडक रहेछ, ठाउँ ठाउँमा बनाइरहेको दृश्य देख्न सकिन्छ भने पुरानै बनाइसकेको ठाउँहरू पनि देख्न सकिन्छ। तपाईँ हामी यसरी अगाडि बढ्दै जाँदाखेरि यहाँ लप्से कोटडाँडाको यो सडक अपग्रेडिङ भइरहेको दृश्य पनि देख्न सकिन्छ भने यहाँको सुन्दर दृश्यहरूसँग चाहिँ हामी लुकामारी गर्दै अगाडि बढौँ भन्न चाहन्छु। म यसरी अगाडि बढिरहेको छु, तपाईँ हामी देख्न सक्छौँ यसरी अपग्रेडिङ गरिरहेको, यसरी चिप्सहरू ठाउँ ठाउँमा राखिएको छ, यसरी नयाँ वाल उठाइएको छ, ढुङ्गाको वाल तपाईँ हामी देख्न सक्छौँ। यो सडक चाहिँ स्तरोन्नति भइरहेको रहेछ भन्न चाहन्छु। र मेटेरियल्सहरू तयारी अवस्थामा छ, ढुङ्गाहरू चिप्सहरू जम्मा गरिरहेको र बाटोको लागि चाहिँ तयारी अवस्थामा जुटेको देख्न सकिन्छ। यसरी तलैबाट जग उठाइएको छ, वालहरू उठाइएको दृश्य पनि देख्न सकिने रहेछ। यो सडक चाहिँ स्तरोन्नति गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल है, यता अगाडि काम पनि भइरहेको रहेछ। ओहो, ल यो लप्से कोटडाँडा सडक स्तरोन्नति भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल ढुङ्गा फोडाएर छ यता अगाडि। ल बाबुहरू भेटियो है, भेटियो। हजुर, मलाई देख्नु भएको थियो कतै?
तपाईँलाई युट्युबमा देख्नु भएको थियो।
हो र? ल धन्यवाद, धन्यवाद। मलाई युट्युबमा देख्नु भएको थियो। ल माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
फुल
है, निर्माण यसरी विकासको कामहरूमा जुट्नु भएछ, राम्रो नि आफ्नो देशको लागि होइन, लजाउनु हुँदैन।
टु फुल सपोर्ट छ तपाईँलाई।
हाम्रो विदेशमा हामी कस्तो कस्तो काम गरेर आइन्छ होइन, हामी यहाँ चाहिँ गर्न मानिँदैन, लजाउँछौँ, विदेशमा गएर जस्तो पनि काम गर्छौँ। भनेपछि यो त झन् राम्रो काम हो नि, यो त विकासको काम हो। ओहो, ल यो काम के माथिसम्म कोटडाँडासम्मै हो? ए यो वालहरू भर्खरै लगाउँदै गरेको दृश्य देख्न सकिने रहेछ होइन। ल त है, बाई बाई। केही भन्नु छ बाबु हो? छैन? ल शुभकामना है तपाईँहरूलाई पनि। ल यसरी अगाडि बढौँ, यहाँको विकासको कामहरू यसरी भइरहेको छ, सडक स्तरोन्नति भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। हामी यसरी अगाडि बढ्दै जाउँ, दृश्यावलोकन गर्दै अगाडि बढौँ भन्न चाहन्छु। यसरी कोटडाँडा जाँदै गर्दा दाहिनेतर्फ हामी मोड्यौँ। यहाँभित्र केही काम भइरहेको दृश्य हामी देख्न सक्छौँ। यहाँभित्र सडकको लागि दाहिनेतर्फ केही सामग्रीहरू राखिएको छ भने यता अगाडि एउटा बिल्डिङहरू, थुप्रै बिल्डिङहरू बनिरहेको छ। के को लागि, कसको लागि र किन बनिरहेको रहेछ हेरौँ, अगाडि बढेर त्यहाँ बुझ्न खोजौँ, बुझौँ भन्न चाहन्छु। तपाईँ हामी अगाडि यसरी गएर सोधौँ खोजौँ, जानकारी लिइराखौँ, काम लाग्ने कुराहरू हुनसक्छ है त, अगाडि बढौँ भन्न चाहन्छु। म यसरी अगाडि बढिरहेको छु। ल यहाँ कामदारहरू पनि थुप्रै देख्न सकिन्छ। यहाँ काम भइरहेछ, कामहरू धमाधम भइरहेको छ। मेसिनहरू यहाँ तयारी अवस्थामा देख्न सकिन्छ भने के रहेछ बुझौँ है। ए बाबु, यहाँ के बन्दै गरेको हो नानी हो? यो भवनहरू के को लागि हो हजुर?
के भन्ने अब।
के को लागि रहेछ? यहाँ त एकदमै घरहरू बनिरहेछ, विशाल विशाल घरहरू बनिरहेछ। ल हेर्नुहोस् त, यस्तो बलियो घरहरू बनिरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। र यता तलतिर पनि पुरै बनिरहेको छ। ल हेरौँ है, बुझौँ है त, यहाँ केही न केही चाहिँ राम्रो कामको लागि यो बनिरहेको छ। यहाँ नजिकै रहेको यो बन्दै गरेको भवनहरू के का लागि रहेछ बुझौँ है त, यो जानकारी लिइराखौँ, सबैलाई काम लाग्ने कुरा हो। ए बाबु भतिज, यो बिल्डिङहरू के को लागि बनेको हजुर?
यो त मलाई थाहा छैन।
ए हो र, यो के यहाँ भोकेसनल ट्रेनिङ भनेर पनि सुनेको थिएँ, यो हो कि कता हो? तलतिर पुरै रहेछ होइन?
तलतिर पनि सबै छ त्यहाँ, हाम्रो हुनुहुन्छ होला तल।
कि रिसोर्ट हो यो?
रिसोर्ट त होइन।
होइन नि, रिसोर्ट होइन, यो त केही जानकारी लिनै पर्ने ठाउँ जस्तो लाग्छ। कता कता मैले सुनेको थिएँ, कुनै प्राविधिक शिक्षालय हुनसक्छ, बुझौँ है त्यतातिर। ल यस्तो छ यहाँ, यसरी भवनहरू बनिरहेको अवस्था छ, यता तलतिर बनिसकेको अवस्था छ। यस्तो सुन्दर सुन्दर घरहरू बनिरहेको छ। ल हेर्नुहोस् त, यस्तो छ, के को लागि बनिरहेको छ बुझौँ है त। ल यहाँ कामदारहरू चाहिँ हुनुहुन्छ, उहाँहरूलाई पनि केही त थाहा होला। ए बाबु, यो के को बिल्डिङ बनेको हो?
हजुर, यो ब्रोइलर फार्म।
हजुर, ब्रोइलर फार्मको लागि हो यो सबै?
ब्रोइलर फार्म। हजुर हजुर हजुर
ए व्यक्तिको?
हजुर।
ए अनि यहाँ भोकेसनल इन्स्टिच्युट खोलेको छ भनेर सुनेको थिएँ त, कता हो?
माथि होला, माथि माथि।
मासतिर हो? ए यो त ब्रोइलर फार्मको लागि हो। यो मासतिर पनि त्यही हो?
हजुर, ठुलै छ यहाँ।
ठुलो रहेछ त यो ब्रोइलर फार्मको नाम के हो?
त्यो मैले त थाहा छैन मलाई फार्मको नाम।
फार्मको नाम?
हजुर, थाहा छैन।
ए अनि यस्तो राम्रो राम्रो घरमा ब्रोइलर पाल्ने?
हजुर, ब्रोइलर अनि सुँगुर, बाख्रा, भैँसी।
ए सबै यो माथिल्लो तल पनि त्यही हो?
हजुर, त्यही हो।
ए ल ल, हस् हस् हस्।
हवस् हवस्, धन्यवाद।
ल यस्तो पो रहेछ त, यो त कृषि फार्म रहेछ, कुखुरा पालन गर्ने यो ठाउँ बनिरहेको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यो एग्रिकल्चर फार्म रहेछ। यहाँ चाहिँ ब्रोइलर कुखुरा पाल्ने र अन्य कुखुराहरू पनि र अन्य भनौँ न अब चाहिने यो कुखुरा, बङ्गुर, सुँगुर, अब हाँस, अब यो एग्रिकल्चर भन्ने बित्तिकै सबै पर्छन्। यो एग्रिकल्चर फार्म रहेछ भनेर बुझ्न सकिन्छ। अब यो एग्रिकल्चरको नाम चाहिँ अब बताउन सक्नु भएन यहाँ कामदारहरूले, र यहाँ अलिकति जिम्मेदार व्यक्तिहरू पनि भेट्न सकिएन। तपाईँहरूलाई म यो दृश्य देखाउँदै कोटडाँडातर्फ लागेँ। म अब यसरी तपाईँहरूलाई यहाँको दृश्य देखाउँदै, यहाँ बनिरहेको एग्रिकल्चर फार्म देखाउँदै म कोटडाँडातर्फ उकालो लागिरहेको दृश्य तपाईँ देख्न सक्छौँ। यसरी म उकालो लागिरहेको छु, यहाँको बन्दै गरेको भवनहरू देखाउँदै अगाडि बढिरहेको छु। यसरी तपाईँ हामी यो एग्रिकल्चर फार्म बन्दै गरेको भवन र यता रिसोर्ट बन्ने रहेछ, यो बन्न लागेको रिसोर्ट र यता देब्रेतर्फको एग्रिकल्चर फार्म देखाउँदै म अगाडि बढिरहेको छु। यो फार्म चाहिँ ऐसेलु एग्रिकल्चर फार्म भन्ने चाहिँ भन्यो यहाँका बाबुहरूले, तर पूर्ण बताउन चाहनु भएन। ल यस्तो छ। म अब यता यो दृश्य देखाउँदै अगाडि कोटडाँडातर्फ लागिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। म यता कोटडाँडा घुम्दै आउँदै गर्दा यहाँ एउटा नयाँ भवन बनेर देखेको र म प्रवेश गरेँ।
हो हजुर,
तर यहाँ सोध्दै खोज्दै जाँदाखेरि कसैले पनि बताउन
हजुर हजुर भन्नुहोस्।
चाहेनन्। यो खास एग्रिकल्चर फार्म रहेछ होइन?
हो हो हजुर, हजुर, युनाइटेड एग्रिकल्चर फार्म हो,
ए युनाइटेड एकाडेमी द्रिप चामलिङ र नराङ राई।
एकाडेमीको हो हजुर। हो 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 हजुर, हो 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 होइन, म चाहिँ तामाङ हो, म चाहिँ यहाँको इन्चार्ज जस्तो पनि हो, यहाँको म अलराउन्ड सेक्रेटरी स्थानीय, म यहीँ मेरो स्थानीय घर यी नजिक सिमाना।
ए हजुर पनि राई हो? ए तपाईँ स्थानीय घरै यतै पऱ्यो? ए भनेपछि यो बनिरहेको घरमा चाहिँ के के हुन्छन् त, के के रहन्छन्?
हजुर
अब जस्तो एग्रिकल्चर भन्नाले कुखुरा, ब्रोइलर अनि हजुर सुँगुर पनि हुन्छ, बङ्गुर।
एग्रिकल्चर भनेको यहाँ हाम्रो अब बाइलर कुखुरा, अब लोकल कुखुरा, अनि तपाईँ सुँगुर बङ्गुर त अहिले त्यो चाहिँ भन्न सक्दैन। बँदेल जङ्गली बँदेल चाहिँ अलिकति समातेर ल्याएर जस उ गर्ने भन्ने जस्तो कुराहरू चाहिँ भएको छ।
हजुर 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 हजुर।
अनि कालिज, अनि घोडा, अनि गाई, भैँसी, अब बाख्रा 20-25वटा बाख्रा हो।
ए ए हजुर हजुर हजुर।
त्यसको लागि ऊ चाहिँ त्यो चाहिँ रिसोर्ट चाहिँ यो हाम्रो पर्सनल रिसोर्ट हुन्छ हजुर।
अनि के रिसोर्ट पनि बन्ने अरे हो? ए पर्सनल रिसोर्ट
पर्सनल रिसोर्ट हाम्रै उसको लागि,
स्टाफहरूको लागि, पाहुना गेस्टको लागि।
स्टाफको लागि, जस हाम्रै अब ट्रेनिङ सेन्टर, पाहुना गेस्ट, आफ्नै पाहुना गेस्ट ट्रेनिङ दिनुपर्ने हुन्छ स्कुलको विद्यार्थीहरूलाई, त्यसको लागि हो।
ए हजुर हजुर। भनेपछि युनाइटेड ग्रुपको रहेछ यो लगानीमा बनिरहेको एग्रिकल्चर फार्म होइन हजुर?
हो हजुर, हो हजुर, हो।
ल हजुर, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
हस् हजुर, हस्।
हस्। र हामी चाहिँ अहिले यो युनाइटेड ग्रुपले खोलेको रहेछ यहाँको एग्रिकल्चर फार्म। र यो कोट डाँडाको भ्रमण गर्दै जाँदाखेरि यहाँ नयाँ नयाँ कुराहरू पनि अवगत हुँदै जान्छ। त्यसैले गर्दा यो भ्रमण लाभदायी र जानकारीमूलक र रोमाञ्चकारी पनि बन्नेछ जहाँसम्म मलाई लाग्छ। तपाईँहरूलाई यसरी म बताउँदै अगाडि बढ्दै गइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। म यसरी अब कोट डाँडातर्फ लागिरहेको छु। यो बन्दै गरेको नयाँ एग्रिकल्चर फार्म रिसोर्ट हुँदै म कोट डाँडातिर लगिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। हामी निरन्तर अगाडि बढिरहेका छौँ। तपाईँ हामी निरन्तर अगाडि बढौँ भन्न चाहन्छु। यस्तो छ कोट डाँडाको दृश्य अवलोकन तपाईँ हामी देख्न सक्छौँ। स्वावलम्बन विकास केन्द्र, कोट डाँडा स्वावलम्बन तालिम महिला केन्द्र भनिएको छ। अब यसरी बस्ने फलाइचाहरू पनि देख्न सकिन्छ। यहाँ एउटा डाँडामा दुई चार घर रहेछ, यता पसलहरू पनि देख्न सकिन्छ। अब यसरी अगाडि बढौँ। यो कोट डाँडामा रहेको गाउँ बस्ती यसरी देख्न सकिन्छ भने मासतिर पनि थुम्का छ, रिसोर्टहरू रहेको देख्न सकिन्छ भने अगाडि बढौँ। कोट डाँडाको मुख्य गाउँ बस्ती यहाँसम्म हो कि अथवा अगाडि पनि छ, म माथि डाँडासम्म तपाईँलाई पुऱ्याएर दृश्य अवलोकन गराउन चाहन्छु। यस्तो छ दर्शकवृन्द साथीहरू, हामी कोट डाँडाको माथिल्लो बिन्दु आइसकेको अवस्था हो। तपाईँ हामी देख्न सक्छौँ। यस्तो रहेछ कोट डाँडाको सबैभन्दा माथि डाँडामा रहेको भाग। हामी अगाडि बढ्दै जाँदाखेरि माथितिर रिसोर्टहरू रहेको देख्न सकिन्छ। यसरी बढौँ अगाडि, यसरी रेस्टुरेन्टहरू देख्न सकिन्छ, नास्पतिहरू देख्न सकिन्छ। नास्पति लटरम्मै फलेको छ। हामी अगाडि बढौँ। यस्तो छ है। अब हामी कोट डाँडाको सबैभन्दा माथिल्लो भाग आइपुगेको अवस्था हो। यस्तो रहेछ। हामी अगाडि बढौँ। कोट डाँडाको गाउँ बस्तीहरू अब अन्तिम हो, अन्तिम गाउँ बस्ती। त्यसभन्दा मासतिर त डाँडा जङ्गलै जङ्गल रहेको कुरा पनि म तपाईँलाई बताउँदै गएँ। यस्तो छ। म यसरी यो ग्राभेल बाटो कच्ची सडक हिँडिरहेको छु, निरन्तर अगाडि बढिरहेको छ। तपाईँ हामी देख्न सक्छौँ। बडो यो यात्रा त्यति सजिलो त छैन, तर आनन्ददायक छ। जानकारीमूलक यहाँ नयाँ ठाउँ नयाँ कुराहरूको अवगत हुने र हुँदै जाने हुनाले रोमाञ्चकारी र आनन्ददायक मन प्रफुल्लित भएको अवस्था पनि छ है एक अर्थमा। यसो भन्दै गर्दा चिसो हावा खान सकिन्छ। गर्मीको मौसममा पनि चिसो हावा खान सकिन्छ। यस्तो रहेछ यहाँको कोट डाँडा। कोट डाँडाको डाँडैमा आइएको अवस्था छ।
हामी अगाडि बढौँ। केही माथि दुई चार घर देखिँदैछ। अब हामी यहाँ माथि डाँडैमा पुगेर केही अवलोकन गरौँ भन्न चाहन्छु। हामी यसरी अगाडि बढ्दै जाँदाखेरि यो कोट डाँडाको सबैभन्दा माथि टप पोइन्टमा आइपुग्दै गर्दा यहाँ पिच बाटो भेटियो। दर्शकवृन्द साथीहरू, यो बुझ्नै पर्ने कुरा भयो है। यो पिच बाटो आइपुगेको अवस्था। ल हेर्नुहोस् त पिच बाटो, यो कहाँ जाने पिच बाटो रहेछ। ओहो, ल हेर्नुहोस् त यहाँ पिच बाटोमा आइपुग्यो। ल हेर्नुहोस् यहाँ पिच बाटोमा आइपुगिएको जस्तो छ। यसरी पिच बाटोमा आइएको अवस्था छ। मासतिर डाँडा काँडा छ, वन जङ्गल छ। पिच बाटो आइपुग्यो। अब यहाँ कोट डाँडा एग्रो रिसोर्ट भनिएको छ। कोट डाँडाको एग्रो रिसोर्ट अगाडि आइपुगिएछ। ल यस्तो ठाउँमा आइपुग्यो। यो पिच बाटो कहाँ जाने हो, कस्तो कहाँ, यो कौतूहल जाग्यो। यहाँ कसैलाई भेटेमा सोधौँला बुझौँला। ल यस्तो रहेछ। यहाँ थुप्रै भ्रमण गर्ने साथीभाइहरू पनि आउनु भएको छ मोटरसाइकलबाट। यसरी अगाडि बढौँ भन्न चाहन्छु। ल है ल ल ल ल, यसरी आउन सकिन्छ, देख्न सकिन्छ, भेट्न सकिन्छ, रमाइलो छ। यसरी डाँडा काँडा भ्रमण गरौँ, आयु बढाउँ। दर्शकवृन्द साथीहरू, आजको भ्रमण एकदमै रमाइलो र जानकारीमूलक हुँदैछ है। एग्रो रिसोर्ट अगाडि आइपुगेछौँ हामी। यस्तो छ हेर्नुहोस् त, डाँडा काँडा वन जङ्गल, यसरी डाँडा काँडा सुन्दर दृश्य देख्न सकिन्छ। अगाडि कोट डाँडा भेली भ्यू रेस्टुरेन्ट देख्न सकिने रहेछ। यस्तो रहेछ। ल कोट डाँडाको मुख्य भ्यू लिने ठाउँ, दृश्यावलोकन गर्ने ठाउँ कोट डाँडा तपाईँ देख्न सक्छ कोट डाँडालाई। अब यो रोड कहाँसम्म जाने हो अतो पत्तो थाहा छैन। अब कहाँसम्म जान सकिन्छ, यस्तो छ। ल तपाईँ हामी देख्न सक्छौँ। सायद यो बाटो तिनपाने भन्ज्याङ पनि जान सक्छ। पारिपट्टिको डाँडा दलचोकी र गोठ भन्ज्याङ जाने डाँडा हो। पारिपट्टिको दलचोकी र गोठ भन्ज्याङ जाने डाँडा हो भन्न चाहन्छु। भने यो हामी अहिले कोट डाँडामा छौँ। कोट डाँडाको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। वरिपरिको यहाँको कोट डाँडाको दृश्य देखाउँदै, दृश्य अवलोकन गराउँदै म बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।